नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सक्ने सम्भावनाको सधैँ उपेक्षा। वनबारे राज्यको नीति र प्रतिबद्धता प्रष्ट नहुँदा आम्दानी र रोजगारी गुम्दै।
शक्तिशाली सरकारलाई फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालले टेरेनन्। 40 मध्ये 4वटा मात्रै सूचीकृत। सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका अलपत्र।
निहित स्वार्थ र भागबण्डाको राजनीतिले राष्ट्र बैंकको गभर्नर पद नै विवादित। अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मेवारीको राष्ट्र बैंक नेतृत्व नियुक्तिमा घटनाक्रमका चाङ।
आर्थिक वर्षको बजेटको लागि सरकारलाई निजी क्षेत्रको 101 बुँदे सुझाव। निजी क्षेत्रको समस्या समाधान गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता।
प्रतिकूल मौसमका कारण सगरमाथा र कञ्चनजङ्घा लगायत हिमालको आरोहण केही दिनलाई रोकियो। मौसममा सुधार भएपछि मात्रै आरोहण पुनः सुरु हुने।
अमेरिका र चीनबीच 90 दिनको लागि भन्सार शुल्क स्थगित गर्ने सहमति। दुवै पक्षले 115% सम्म कटौती गर्ने। अमेरिकी डलर र चिनिया युवानको मूल्य बढ्यो।
र भारतीय ब्याट्सम्यान विराट कोहलीले टेस्ट क्रिकेटबाट तत्काल लागू हुने गरी लिए सन्यास। इङ्ल्यान्डसँगको 5 टेस्ट सिरिजमा रोहित शर्मासँगै कोहली पनि नखेल्ने।
अब समाचार विस्तारमा। हरियो वन नेपालको धन त्यत्तिकै भनिएको होइन। वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सकिने सम्भावना वन मन्त्रालयको तथ्याङ्कले देखाएको पनि धेरै भइसक्यो। विडम्बना, नेपालमा वर्षेनी अरबौंको काठ विदेशबाट आयात हुन्छ। सरकारले वनको उपयोग गर्न नसकेको हो वा नचाहेको प्रश्न खडा भएको छ। एक रिपोर्ट। सरकारले हरेक नीति तथा कार्यक्रम र बजेटमा वनलाई उद्योगसँग जोड्ने भनेकै हुन्छ, तर व्यवहारमा कार्यान्वयन गर्दैन। अनि सुरु हुन्छ कानुनी जटिलता र अस्पष्टताको चर्चाको परिणाम स्वरूप वनबाट प्रतिफल लिन सकिएको छैन। वन मन्त्रालयले सधैँ भनिरहेको छ, वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सकिने सम्भावना छ, तर पनि सरकारले वनको उपयोग गर्न सकिरहेको छैन। हरेक वर्ष 1 खर्बको आम्दानी र झण्डै 10 लाखलाई पूर्णकालीन रोजगारी दिने अवसरबाट किन चुकिरहेको छ त राज्य? गम्भीर तर महत्त्वपूर्ण यो वास्तविकता सधैँ ओझेलमा परिरहेको छ। वन मन्त्रालयले वनलाई उद्यमसहित रोजगारसँग समृद्धिको लागि काष्ठ उद्योग, गैरकाष्ठ उद्योग, वन्यजन्तु व्यवसाय, कार्बन व्यापार, प्रकृतिमा आधारित पर्यटन र जैविक ऊर्जा गरी 6वटा क्षेत्रमा काम गर्ने गरी खाका बनाइरहेको छ। प्रारम्भिक रूपमा काठ, दाउरा र जडीबुटी उत्पादनबाट मात्रै 4,31,000लाई रोजगारी दिन सकिने अध्ययन भएको छ। त्यस्तै हाल उपलब्ध वन स्रोतको दिगो उपयोगबाट काठ मात्रै वार्षिक 17 करोड घनफिटसम्म उत्पादन गर्न सकिन्छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा 5 करोड घनफिट वार्षिक काठ उत्पादन गर्ने लक्ष्य लिएको छ। तर नेपालको उत्पादन 3 करोड 76 लाख घनफिट मात्रै छ। कुल क्षमताको 78% काठ जंगलमै कुहिने गरेको छ। यसको कारण देखाइन्छ कानुनी जटिलता र अस्पष्टता। यो हटाउन सामुदायिक वनकै दर्ताबाट उद्योग खोल्न पाउने गरी नीति परिवर्तन, त्यसपछि मात्रै वनबाट समृद्धि ल्याउन सकिने वन विज्ञहरूको सुझाव छ। यिनै समस्यालाई सम्बोधन गर्न सरकारले नयाँ नीति तथा कार्यक्रममै दिगो वन व्यवस्थापनलाई राष्ट्रिय संकल्पको रूपमा अघि सारेको छ। वनलाई उद्यमसँग जोड्ने नीति लिएपछि देशभरका वन संरक्षणकर्मी, सरकारवाला, विभागीय मन्त्रालय र कर्मचारी त्यसको एकीकृत खाका बनाउन जुटेका छन्।
सन् 2014सम्म वन क्षेत्र 43% रहेकोमा हाल 46.08% पुगेको छ। यो सुखद पक्ष हो, तर वनबाट उत्पादन र रोजगारी लिन नसक्दा संरक्षणकर्मी मात्रै होइन, नागरिकमा पनि निराशा छ। सरकार आफै नीतिगत अस्थिरता, सरकारवाला निकायबीचको समन्वय र सहकार्यको कमी र आवश्यक लगानी अभावले आम्दानी, रोजगारी लगायतका फाइदा लिन नसकिरहेको जिकिर गर्छ। हाल देशभर 66 लाख हेक्टर क्षेत्रमा 2 अर्ब 56 करोड 23 लाख वयस्क रुख रहेको अनुमान गरिएको छ। 16औं पञ्चवर्षीय योजना, वन नीति 2075 र वन रणनीति 2016ले सन् 2025 भित्रै विदेशबाट आउने काठलाई शून्य पार्ने लक्ष्य छ। यो लक्ष्य भेट्न पनि सरकारले वन पनि नमासिने र लाभ पनि उठाउने कार्यक्रम अघि सार्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
संचार मन्त्रालयले पटक पटक ताकेताक गर्दा पनि कतिपय सामाजिक सञ्जालले टेरपुच्छर लगाएका छैनन्। काङ्ग्रेस एमालेको शक्तिशाली सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जाललाई सूचीकरण र दर्ताका लागि पत्रचार गरिरहेको छ, तर नतिजा भने शून्य। एक रिपोर्ट। विद्युतीय कारोबार ऐन अनुसार सरकारले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्न ल्याएको निर्देशिका अलपत्र परेको छ। संचार मन्त्रालयका अनुसार नेपालमा चलिरहेका 40वटा भन्दा बढी सामाजिक सञ्जालमध्ये अहिलेसम्म 4वटा मात्रै सूचीकृत भएका छन्। सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक निम्बत छन्, तर मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै विश्वकै धनी एलन मस्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Twitter, Reddit, Line लगायतले नेपालको कानून अनुसार संचार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। संचार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सूचीकृत गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाको समय दिएको थियो। सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। पहिलो पटकको निर्देशन नमानेपछि मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनका लागि भन्दै ताकेता पनि गर्यो, तर पालना भएन। त्यसपछि केही ठूला सामाजिक सञ्जालका चिफ अपरेटिङ अफिसर सीईओलाई सम्बोधन गरी निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्रचार समेत गरियो। माघ 21 गते गोर्खा पत्र र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणका लागि आह्वान गरियो। फेरि पछिल्लो पटक 2081 चैत्र 7 गते सूचीकरणका लागि 30 दिनको म्याद थपियो, तर केही भएको छैन। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआए बन्द गरिने भन्दै दिएको चेतावनी सुन्नेका कान नै दुखिसके, तर अझै अवस्था जस्ताको तस्तै छ। तर मन्त्रालयले भने प्रतिबन्ध गर्ने आँट गरेको छैन।
नेपाल सरकारले गरेको आह्वानलाई उहाँहरूले अटेरी गर्यो भनेर अहिलेको परिस्थितिमा भन्न सक्ने अवस्था छैन। हो, हामीले जुन अनुरोध अपिल गरेका थियौँ त्यो समय सीमाभित्र उहाँहरूले फर्मल रूपमा निवेदन दिनुभएको छैन, तर इन्फर्मली कन्ट्याक्ट गरेको हुनाले या त्यो दिन जुन छ नि सिङ्गापुरको टोलीसँग जुन छ नि भर्चुअल माध्यमबाट कुराकानी भएको हुनाले अटेरै गरेको हो भनेर भन्न सक्ने अवस्थामा छैन। नेपालमा हाम्रो आफ्नो कुनै पनि सोसल मिडिया छैनन्, यहाँहरूलाई थाहा छँदैछ। र सोसल मिडिया संवाद संवाहको अहिलेको अवस्थामा महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ र यो फ्रिडम अफ एक्सप्रेसनसँग पनि जोडिएको हुनाले सिधै जुन छ नि हामीले कहीँ पनि बन्द गर्ने छ या केही छ भनेर हामीले लेखेका छैनौँ। क्रमशः हाम्रो जुन कानुनी छ, ऐन कानुनको प्रक्रिया अनुसार जुन छ अगाडि बढ्ने व्यवहार जुन छ नि हामीले लेखेका थियौँ र सोही बमोजिम हामी आफ्नो वेबसाइटमा पनि राखिसकेको व्यवहार अनुरोध गर्न चाहन्छु।
प्रवक्ता ठाकुरले अझै पनि सूचीकृत हुन नआए अब कानून अनुसार अघि बढ्ने फेरि पनि दोहोर्याएका छन्। सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ, तर पनि सरकारको लाचारी भने बुझ्न सकिएको छैन। स्वतन्त्रतासँग पनि जोडिएकाले सिधै बन्द गर्न सक्ने अवस्था नरहेको उनले स्वीकारेका छन्। मन्त्री गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु पर्नेमा जोड दिने गरेका छन्।
तर कहिले प्रतीक्षा गर्नु नै पर्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
देशकै सम्पूर्ण अर्थतन्त्रको बागडोर सम्हाल्ने मुख्य जिम्मेवारी पाएको राष्ट्र बैंक लामो समयदेखि नेतृत्वविहीन छ। अर्थतन्त्रले नै अपेक्षित गति लिन नसकेको र देश एफएटीएफको ग्रे लिस्टमा परेको संवेदनशील अवस्थामा समेत गभर्नर नियुक्ति नै बदनाम हुने गरी गिजोलिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबाबीच भागबण्डाकै विषयमा मात्रै करिब दर्जन बैठक बसे, तर गभर्नर सिफारिस गर्न बनाइएको समितिको बैठक 1.5 महिनादेखि एकपटक पनि बस्न नसक्दा समिति सदस्यले नै राजीनामा दिए। यो प्रक्रियाले नै सत्तारूढ दलले गभर्नर जस्तो गरिमामय पदलाई राजनैतिक मुद्दा बनाएको स्पष्ट हुन्छ। गभर्नर नियुक्तिमा अहिलेसम्म भएका घटनाक्रम। फागुन 27 अर्थ मन्त्रालय मातहत सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड संशोधन। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्यको नियुक्ति वा मनोनयनका लागि उमेर हद सम्बन्धी बुँदा हटाइयो। 29 चैत सर्वोच्च अदालतमा रिट दर्ता, 3 वैशाखमा सरकारका नाममा कारण देखाउ आदेश। 11 चैत्र अर्थमन्त्रीको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन। अर्थमन्त्री पौडेलसहित अर्थविद विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य रहेको समितिको काम लागेन। चैत 25 राष्ट्र बैंकका वरिष्ठ डेप्युटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिम्सिना कायम मुकायम गभर्नरको जिम्मेवारीमा। बहालवाला गभर्नरको अवधि सकिनुभन्दा एक महिना अगाडि नयाँ नियुक्त गर्नुपर्ने व्यवस्थाको उडाइयो धज्जी। वैशाख 3 गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबाबीच सहमति भइसकेको र छिट्टै गभर्नर नियुक्ति हुने सार्वजनिक अभिव्यक्ति, तर गफैमा सीमित। 5 वैशाख राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा, तर कामु गभर्नर ढुङ्गानाद्वारा स्वीकृत गर्न आनाकानी, बढी मचियो बबाल। 17 वैशाख सिफारिस समिति सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी नियुक्त। सत्ता साझेदार दलका शीर्ष नेताहरूले गभर्नर नियुक्तिको विषयलाई लिएर पटक पटकको छलफल, तर लागेन टुङ्गो। गभर्नर बन्नकै लागि 28 वैशाखमा सिफारिस समिति सदस्यबाट डाक्टर विश्वनाथ पौड्यालको नै राजीनामा। पौड्याललाई गभर्नर बनाउन ओली देउबाबीच समझदारी। विश्व पौड्यालले सिफारिस समितिको सदस्यबाट राजीनामा दिएपछि यो विषयलाई निकै चासोका साथ हेरिरहेका अर्थविद र पदका अन्य आकांक्षीको पाउमुनिको जमिन नै खुस्कियो। अब पौडेल नेपाली कांग्रेसको मात्रै नभएर सत्ता गठबन्धन नै आकांक्षी भएको मानिएको छ। त्यसकै तयारी स्वरूप राजीनामा दिएको उनले नै सार्वजनिक रूपमा स्वीकारिसकेका छन्। यी सबै छिनाझप्टीबीच अब राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पौडेल गभर्नर हुने निश्चित प्राय भएको छ, तर नियुक्ति नहुन्जेल फेरि कुनै किचिलो नहोला भन्न सकिँदैन। यसबीचमा गभर्नर नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने काम मात्रै भएन, गभर्नर जस्तो स्वायत्त र सम्मानित पद राजनैतिक स्वार्थ पूरा गर्ने माध्यम बनाइएको स्पष्ट भयो। दलहरूले भागबण्डाको राजनीति गरेर गभर्नर पदलाई नै विवादित बनाए, जसमा सरकारले आफ्नो लाजको घुम्टो जोगाएर भने राख्न सकेन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता साझेदार दल कांग्रेस र एमाले बीच संघीय निजामती विधेयकमा मतान्तर देखिएपछि विधेयक उपसमितिमै अड्किएको छ। विधेयकमा दुई दलबीच कुलिङ पिरियडको विषयमा मतान्तर देखिएको छ। यो मतान्तर दुई दलका शीर्ष नेताहरूको निर्णय बिना टुङ्गो लाग्ने अवस्था छैन। यसकारण निजामती विधेयक अन्यलमा परेको छ। एक रिपोर्ट।
संसदीय व्यवस्थामा जनप्रतिनिधि बीचको छलफलबाट निचोड निकालेर कार्यान्वयनमा जानुपर्ने हो। तर नेपालमा कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताबीच सहमति भएका निर्णय नै अन्तिम हुने गरेका छन्। यिनीहरूबीच सहमति नभएका विषय थन्केर बसेका छन्। अहिले पनि संसदबाट कुनै विधेयक पारित गर्न तीन शीर्षबीच सहमति नभएका थुप्रै विषय संसदमा अड्किएका छन्। पछिल्लो समय कांग्रेस सभापति र एमाले अध्यक्षबीच सहमति हुन नसकेर गभर्नर नियुक्ति निजोलियो। संसदमा निजामती विधेयक तिनै दुई दलबीच कुरा नमिल्दा अन्यलमा छ।
निजामती विधेयकमा कुलिङ पिरियडको सहमति नमिल्दा उपसमितिबाट अघि बढ्न सकेको छैन। काङ्ग्रेसले कुलिङ पिरियड 2 वर्ष हुनुपर्ने अडानमा छ भने नेकपा एमाले 1 वर्षको अडानमा छ। राज्य व्यवस्था तथा सुशासन समितिले दुई शीर्ष बीचको सहमति कुरेर बसेको छ।
अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी यो अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ। नभए प्रक्रियामा जानुपर्ने पनि आवश्यकता छ। हामी सहमतिमै यो समिति हामीले राजनीति गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हामी सबैलाई चाहना छ।
एमाले सांसद पदम गिरीले पार्टीले गरेको निर्णयबाट पछि नहट्ने दावी गरेका छन्। 1 वर्ष नै कुलिङ पिरियड राख्नुपर्ने उनको माग छ। 60 वर्षमा सेवानिवृत्त हुने कानुनी व्यवस्था तयार गरेको हुँदा 2 वर्षको कुलिङ पिरियड उपयुक्त नहुने उनको तर्क छ।
लागि कहाँ नियुक्ति खान जान्छ र उसले के जिम्मेवारी लिन्छ, त्यो आफैमा व्यवहारिक पनि प्र्याक्टिकेबल पनि छैन। त्यस कारणले मलाई के लाग्छ भने कुलिङ पिरियड नराख्दा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने, धेरै समय राख्दाखेरि पनि वास्तवमा त्यो व्यवहारिक नहुने। यो यथार्थलाई राखेर हामीले एक वर्ष नै राख्नु मन लाग्दछ। यो उपयुक्त हुन्छ, व्यवहारिक पनि हुन्छ र वस्तुवादी पनि भइन्छ जस्तो लाग्छ।
कुलिङ पिरियडको मामिलामा माओवादी भने काङ्ग्रेसको पक्षमा देखिएको छ। कुलिङ पिरियडलाई कुनै पनि हालतमा कम्तीमा 2 वर्ष राख्नुपर्ने माओवादी केन्द्रको अडान छ।
मैले पनि चाहिँ उपसमितिको बैठकमा असहमतिको विषयवस्तु राखेको थिएँ। कुलिङ पिरियड यो कम्तीमा 2 वर्ष हुनैपर्छ। मेरो त अझ 2 वर्षले मात्रै होइन, यो देशलाई बनाउनु पर्छ, अझ त्योभन्दा बढी राख्नुपर्छ भन्ने हो मेरो त अझ। तर त्यो 2 वर्षभन्दा घटी राखेर त कुनै पनि हालतमा यो देश बन्दैन। अब यो देश नबनाउने खोज्ने हो भने छुट्टै विषयवस्तु।
व्यक्तिले गरेको निर्णय सबै ठाउँमा लागू हुँदा त्यसले संसदीय पद्धतिको मूल्य मान्यता राख्दैन। यति मात्र होइन, प्रमुख दलको स्वार्थ केन्द्रित निर्णयले जनतामा आशंका बढेको छ। सबैको धारणा र छलफलबाटै निर्णय गर्नुपर्ने हो, तर देशका दुई ठूला दलहरूले आफ्नो निर्णय र रजाई जताततै हाबी गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
सोमबार बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमा देशभर मनाइएको छ। शान्तिका अग्रदूतको रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2569औं जयन्ती मनाइएको हो। काठमाडौँको स्वयम्भू र बौद्ध स्तूपमा विशेष मेला लाग्यो। भगवान विष्णुको 9 अवतारको रूपमा बुद्धलाई पूजिन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्ध जयन्तीको अवसरमा सोमबार बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष मेला लाग्यो। राजा शुद्धोधनको दरबारमा राजकुमार भएर रहेका सिद्धार्थले मानिसले पाएको दुःख देखेर त्यसबाट मानव जातिलाई छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्कनु भएको थियो। वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले बुद्ध गया स्थित बोधिवृक्ष अर्थात् पिपलको रूपमा नै बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसै वर्षदेखि बुद्ध जयन्ती मनाउन थालिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। सारनाथमा 4 आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन दिनुभएको थियो, जसमा संसार दुःखै दुःखले व्याप्त छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन सक्छ र दुःखको अन्त्यको उपाय वा मार्ग पनि छन् भन्ने विषय रहेका थिए। बुद्धले आर्य अष्टाङ्गिक मार्ग र पञ्चशीलको उपदेश पनि दिनुभएको छ। बुद्ध दर्शन अनुसार मध्यम मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो र यो मार्ग नै दुःख मुक्तिको उपयुक्त मार्ग हो। यसमा सम्मिलित 8 मार्गको इमानदारितापूर्ण अभ्यासबाट नै दुःखलाई अन्त्य गरी निर्वाण प्राप्त गर्न सकिने बौद्ध ग्रन्थमा उल्लेख छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संयम हुन आग्रह गर्दै हात हालाहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताउनु भएको छ। सोमबार 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 को अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संयम हुन आग्रह गर्दै हात हालाहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताउनु भएको हो। उहाँले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको उल्लेख गर्दै भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले संयमताका लागि दुवै मुलुकलाई धन्यवाद दिनुभयो। उहाँले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि र जहाँ पनि रहेको बताउनुभयो।
उहाँले व्यक्तिको आफ्नो मनस्थिति, पारिवारिक र सबै कुराको लागि शान्तिको महत्व रहेको धारणा व्यक्त गर्नुभयो।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
प्रधानमन्त्री ओलीले बुद्धले उपदेशहरू मार्फत दिएको शिक्षा विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको दोहोर्याउनुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आर्थिक वर्ष 2082-83 को बजेटको सम्बन्धमा सोमबार नेपाल चेम्बर अफ कमर्ससँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले निजी क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा बजेट मार्फत निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रको सुधारको लागि ठोस कदम चाल्ने आश्वासन दिनुभयो। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकामा स्पष्ट रहेको दावी गर्दै उहाँले विगतका ढिला सुस्ती र अवरोध अन्त्य गर्नेतर्फ प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
निजी क्षेत्रको समस्या समाधान गर्ने सिलसिलामा, अर्थतन्त्रलाई चलायमान बनाउने सिलसिलामा, यो आम उपभोक्ताहरूको आत्मविश्वासलाई बढाउने सिलसिलामा, उत्पादन, उत्पादकत्व, रोजगारी र समग्र राष्ट्रिय आय अभिवृद्धिका सिलसिलामा सरकारले चालेको पहिलो कदम हो। यो अन्तिम कदम होइन। हामी सुधारका एकपछि अर्का कदमहरू चाल्दै जान्छौँ र त्यस हिसाबले सरकार अगाडि बढ्छ। यो बिचमा यहाँलाई यो पनि थाहा भएको छ कि हामीले अर्थविदहरू र आर्थिक जगतका मूर्धन्य व्यक्तित्वहरू रहेको र निजी क्षेत्रका छात्र सङ्गठनका अध्यक्षहरू पनि रहनुभएको आर्थिक सुधार सुझाव आयोग पनि हामीले बनाएका छौँ। सुधार सुझाव आयोगले प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले ओन गरेको छ कि हामी क्रमशः सुझावहरूलाई कार्यान्वयन गर्दै जान्छौँ भन्ने सरकारको प्रतिबद्धता पनि रहेको छ।
यसैबीच नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटबारे सरकारलाई 101 बुँदे सुझाव प्रस्तुत गरेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष 101 बुँदे सुझाव पेश गर्नुभएको हो। अध्यक्ष अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिका सहितको कार्ययोजना बनाउनु पर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने माग रहेको बताउनुभयो।
आर्थिक समृद्धिका महत्त्वपूर्ण आधार कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने। स्थानीय स्रोतमा आधारित खनिजजन्य, रत्न, पत्थर, कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रवर्धन गरिनुपर्ने। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई भन्सार तथा आन्तरिक राजस्व विभागसँग समन्वय गरी परिचालन गरिनुपर्ने, जसले गर्दा त्यहाँ भएको समस्याहरूको समाधान हुनेछ।
चेम्बर अफ कमर्सले वैदेशिक रोजगारीबाट फर्कनेहरूको सिप र दक्षताको उपयोगको लागि स्वदेशी लगानी प्रोत्साहित गर्नुपर्ने लगायतको सुझाव सरकारलाई दिएको छ। चेम्बर अफ कमर्सले स्थानीय स्रोतमा आधारित खनिज जन्य रत्न पत्थर, कृषि जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रबन्ध गरिनुपर्ने, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई भन्सार तथा आन्तरिक राजस्व विभागसँग समन्वय गरी गरिनुपर्ने समेत सरकारसँग माग राखेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वैशाख शुक्ल पूर्णिमाका अवसरमा किराँती समुदायले उभौली पर्व हर्ष उल्लासका साथ मनाएका छन्। वसन्त ऋतुमा बाली लगाउनु अघि भूमि स्थानमा राम्रोसँग अन्न फलोस् भन्दै किराँती समुदायले प्रकृतिको पूजा आराधना गरिने उभौली मनाएका हुन्। एक रिपोर्ट।
किराँत समुदायले वैशाख पूर्णिमाका दिन उभौली पर्व मनाएका छन्। उभौली किराँतहरू सुनुवार, राई, लिम्बू र याक्खा जातिको महान चाड हो। वसन्त ऋतुमा बाली नाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र दैवी प्रकोप तथा विपत्तिहरू नआउन् भनी किराँती समुदायमा भूमि पूजा गरिन्छ। किराँतीहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। किराँत समुदायले यस दिनलाई सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिनको रूपमा पनि सम्झने गर्दछन्।
हाम्रो लिम्बू भाषाबाट चाहिँ अब सबैभन्दा ईश्वरमा जेठो तागेरा निगाफुमाङ भन्छौँ। अब तागेरा निगाफुमाङले चाहिँ जन्माएको पोरोमिबा यम्भामिबा उसको पुत्र भनौँ होइन। अब यी संसारमा पहिला यहाँ आकाश थिएन, पताल थिएन। यिनीहरूले अब यो तागेरा निगाफुको चाहिँ के अरे जन्म छोराले दिएपछि यो सृष्टि धरतीहरू, आकाशहरू, अब यो वन पन्छी जनावरहरू, मनुखीहरू, वन जङ्गलहरू बनाउने चाहिँ अब आमाले आदेश दिए अनुसार छोराले बनाउँदै लाँदा यो सृष्टिहरू चाहिँ यसरी रहनु गयो। अन्नबाली चाहिँ बिउ बिर्ती ल्याउने चाहिँ चराचुरुङ्गीहरू थिए अरे भन्ने कुरो भने पुर्खौली अरे। अनि चराचुरुङ्गीले बिउ बिर्ती ल्याएर त्यो छर्दाखेरि अन्नबाली पाक्यो होइन। पाकेपछि अब हामीले केही भूमि पूजा नगरी नखाउँ है, भरे दुख बिराम हुन्छ।
पहिले परम्परादेखि भइआएको थितिरीति, उन्धौली उभौली पूजा अनि यस्तो पूजा हाका उहिलेदेखि खाइल्याएको लगाइल्याएको परम्परादेखि गरिल्याएको। अब हामीहरू त हाम्रो पहाडको त भिन्नै छ, यहाँ अब यता सहर बजारको भिन्नै पूजा गर्छौँ, देवी देउतामा सेवा गर्छौँ होइन। अब परिवर्तन त साटिँदै जान्छ, जानु त निकै नै फरकै छ छन त। अब पहिलोको भिन्नै थितिरीति, अहिलेको भिन्नै थितिरीति, तर यसो देवी देउतालाई सेवा गर्नु त एउटै छ। म 74 वर्ष पुगेँ।
उभौलीमा आफ्नो वेशभूषामा सजिएर सुनुवार र राईहरू साकेला, साखेवा, सिली नाच्छन् भने लिम्बू र याक्खाहरू चामरुङ नाच नाच्दै प्रकृतिलाई पूजा गर्छन्। नेपालको पूर्वी भाग खोटाङ, भोजपुर, तेह्रथुम, धनकुटा, सोलुखुम्बु, सुनसरी, मोरङ, इलाम, पाँचथर लगायतमा किराँती समुदायको बसोबास रहेको स्थानमा उभौली पर्व मनाउने गरिन्छ।
यहाँ सुनुवारको चाहिँ पुजारी पुर्ख्यौली परम्परा चाहिँ नछोडौँ भन्ने हिसाबले यो चाहिँ यहाँ चार किराँतको चाहिँ स्थापना भएको यो हात्तीबन हो।
यो आज पूजा गरेको चाहिँ माटोलाई मागेर हामी भोग दिन्छौँ। यसरी जे भए पनि यो आज गरेपछि चाहिँ खन्दा जोत्दा घाउचोट नलागोस् अनि जे भए पनि अब खनियो जोत्यो बारी माटो पानी हालिन्छ, माटोमा मुनि पस्दा देखिँदैन नि त। अनि हो त्यो समयमा चाहिँ सबै चाहिँ आजदेखि हामीले दिनु है भनेर चाहिँ मागेको। अब यो खै पुर्खाले यसरी यो उहिले त कहाँ रोप्दा खन्दा पनि लाउँथ्यो अरे, अहिले चाहिँ अब एकछिन एकछिन यसो मात्रै लाइन्छ।
हामीले अब हाम्रो मेन अब पूजा गरिन्छ, त्यही अनि समथिङ हाम्रो यहाँ साकेला सिलीहरू पनि हुन्छ। अब चलिआएको रीतिरिवाज अब हामी नयाँ भए पनि हामीले हाम्रो यो रीतिरिवाजलाई चाहिँ छोड्नु हुँदैन। यो चाहिँ हाम्रो अब आफ्नो कल्चर ड्रेस हो नि त, अब लगाउनु हामीलाई त्यो अलिक आवश्यकता छ, त्यही भएर।
किराँतीहरू प्रकृति पूजक भएकोले प्रकृतिलाई खुसी पार्नका लागि हरेक वर्ष बाली लगाउने समय बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमामा उभौली र अन्न बाली पाकिसकेपछि खुसियाली मनाउँदै उधौली मङ्सिरे पूर्णिमामा उधौली प्रमुख चाडका रूपमा मनाउने गर्छन्। अहिलेको नयाँ पुस्तामा पनि आफ्नो कला र संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मान्यता रहेको जानकारहरू बताउँछन्। गर्मी बढ्ने भएकाले किराँत समुदायका मानिस बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहन गएको विश्वास छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामीको रिपोर्ट।
मौसमको खराबीको कारण सगरमाथा र कञ्चनजंघा लगायत हिमालको आरोहण प्रभावित भएको छ। वसन्त ऋतुमा सगरमाथा सहितका विभिन्न हिमाल आरोहण जारी रहेकै बेला सोमबार प्रतिकूल मौसमको कारण सगरमाथा, कञ्चनजंघा लगायत हिमालको आरोहण प्रभावित भएको छ। पर्यटन विभागको अनुसार सगरमाथामा तीव्र गतिको हावाको कारण आरोहण प्रभावित भएको हो। सगरमाथामा तीव्र गतिको हावा बहेको कारणले गर्दा सोमबार आरोहण हुन नसकेको हो। आरोहणको तयारीमा रहेका धेरै आरोही सुरक्षित स्थलतर्फ फर्किँदैछन्। अक्सिजन पर्याप्त भएका आरोही भने दोस्रो र तेस्रो शिविरमा अनुकूल मौसमको प्रतीक्षामा छन्। सगरमाथाको आधार शिविरमा रहेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार मौसममा आएको खराबीले आरोहण प्रभावित भएको छ। मौसमको कारण मे 15 तारिकमा आरोहण गर्ने योजना रद्द भएको छ। सम्भवतः मे 14 तारिकको आरोहण योजना पनि रद्द हुनेछ। त्यो मितिमा सगरमाथाको चुचुरोमा पुग्ने योजना बनाएका आरोही आधार शिविर छरेका छन्। चौथो शिविर पुगेका आरोही मंगलबारसम्म आधार शिविर फर्कनेछन्। मौसम खराबीको कारण 3-4 दिन सगरमाथा आरोहण नहुने जनाइएको छ। मौसमले साथ दिए मे 18 तारिकदेखि सगरमाथा आरोहण हुने विभागले उल्लेख गरेको छ। हालसम्म सगरमाथाको चुचुरोसम्म डोरी टाग्ने सहित 4 समूहका आरोहीले मात्रै सगरमाथा चढेको विभागको फिल्ड कार्यालयले जनाएको छ। कञ्चनजंघा हिमालमा पनि प्रतिकूल मौसमले आरोहण प्रभावित भएको विभागले जनाएको छ। शनिबार दावा फुन्जे शेर्पा र फुर्साङ शेर्पाले सगरमाथा आरोहण गरिसकेका छन्। यस्तै आइतबार बेलायतका आरोही मिचेल लियोनार्ड डाक्रे शिखरमा पुगेका छन्। नेपालबाट ग्याल्जे शेर्पा, फुरी शेर्पा र आङपेमा शेर्पाले सगरमाथा चढेका छन्। आरोहीहरू अहिले सगरमाथाको दोस्रो र तेस्रो शिविर आसपास प्रतीक्षारत छन्। त्यसैगरी यस याममा 5 नेपाली, 3 चिनिया आरोही र 1 किर्गिस्तानीले मकालु आरोहण गरेको विभागको फिल्ड कार्यालयले जनाएको छ। वसन्त ऋतुको सगरमाथा आरोहण यही वैशाख 26 गतेदेखि सुरु भएको हो। यो याममा सर्वोच्च शिखर सगरमाथा सहित 26 हिमाल आरोहणको लागि 119 आरोही समूहका 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले अनुमति लिएका छन्। सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले अनुमति लिएका छन्।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह बढ्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। लामो समय सुस्त देखिएको कर्जा प्रवाह आर्थिक वर्ष 2081-82 को 9 महिनामा 3 खर्ब 61 अर्ब 3 करोड पुगेर 7.1% बढेको हो। गत वर्ष यही अवधिमा यस्तो कर्जा 2 खर्ब 22 अर्ब 21 करोडले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। वार्षिक बिन्दुमा आधारमा भने 2081 चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 8.3% बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूबाट 7.4, विकास बैंकहरूबाट 4.6% र वित्त कम्पनीहरूबाट 6.4% बढेको छ। चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये चालु सम्पत्ति अर्थात् औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 9.6%, निर्माण क्षेत्रतर्फको कर्जा 11.4% छ। थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 5.2%, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फ 10.2, सेवा उद्योग क्षेत्रतर्फ 8.6 र उपभोग्य क्षेत्रतर्फको कर्जा 8.3% बढेको छ। यसमध्ये आवधिक कर्जा 4.9, मार्जिन प्रकृतिको 37.8, आयातमा 60.6, हायर पर्चेज कर्जा 4.1, नगद प्रवाह कर्जा 5.2% र रियल इस्टेट कर्जा 4.9% बढेको छ भने अधिविकर्ष कर्जा 12.1% घटेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा बैंक तथा वित्तीय संस्थाले 3 खर्ब 68 अर्ब 47 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका छन्।
काठमाडौँको जडीबुटी पेप्सीकोला सडक खण्डको राइट अफ वे भित्रका अनधिकृत संरचनाहरू हटाउन 35 दिनको अल्टिमेटम दिएको छ। यस क्षेत्रमा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटरको सीमा कायम गरिएको र संरचना समयमै नहटाए कानूनी कारवाही गरिने सडक विभाग र काठमाडौँ महानगरपालिकाले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। यस संरचना हटाउन 35 दिनको अल्टिमेटम दिएको छ। संरचना सम्बन्धित व्यक्तिले नै हटाउनु पर्नेछ। सूचना अनुसार भौतिक योजना तथा निर्माण मन्त्रालयले राजपत्रमा प्रकाशन गरेको सूचना अनुसार जडीबुटी चोकदेखि पेप्सीकोला सडक खण्डमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर सडकको सीमा कायम भएको छ। यस सीमामा सरकार र महानगरले यसै महिना सीमाङ्कन गरेर चिन्ह समेत लगाइसकेका छन्। साथै किल्ला समेत गाडिएको सूचनामा उल्लेख छ। सडक खण्डको सीमा क्षेत्रभित्र नक्सा पास बिना बनाइएका अनधिकृत संरचना व्यक्ति आफैले हटाउनु पर्ने र त्यसको लागि 35 दिनको समय दिएको समेत सूचनामा छ। तोकिएको अवधिमा नहटाए कानून अनुसार कारवाही हुने समेत जनाइएको छ।
केही दिन यता निरन्तर घाम लागेका कारण काठमाडौँ उपत्यका सहित देशभरको तापक्रम बढेको छ। सोमबार काठमाडौँको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस पुग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार पनि काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियस पुगेरको रेकर्ड भएको छ। आइतबार सबभन्दा धेरै भैरहवाको तापक्रम 40 डिग्री पुगेको छ। यस्तै सिमरा र जनकपुरको 39, विराटनगर र धरानको 37 डिग्री सेल्सियस पुगेको छ। प्री मनसुनको अवस्था रहेको र 2-3 दिन यता पर्याप्त वर्षा नभएका कारण काठमाडौँ उपत्यका सहित देशका विभिन्न भेगमा तापक्रम बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेको तापक्रम वृद्धि मनसुन सुरु हुनुपूर्वको गतिविधि भएकोले तापक्रम अझै बढ्दै जाने बताइएको छ। यसैबीच देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। सोमबार पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। सोमबार दिउँसो कोशी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। मधेस र लुम्बिनी प्रदेशको तराईका केही ठाउँमा हावाहुरीको समेत सम्भावना छ। काठमाडौँ उपत्यकामा आइतबार जस्तै छिटपुट पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
चालु आर्थिक वर्षको 9 महिनाको अन्त्यसम्ममा देशको विदेशी मुद्रा सञ्चित 24.25 खर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चैत महिनासम्म 24 खर्ब 26 अर्ब 84 करोड रुपियाँ पुगेको हो। गत महिनासम्म यस्तो सञ्चित 24 खर्ब 9 अर्ब 25 करोड रुपियाँ रहेको थियो। त्यस्तै गत वर्षको असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ रहेको राष्ट्र बैंकले जनाएको छ। यो सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2081 असार मसान्तमा 21 खर्ब 36 अर्ब 46 करोड तथा बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 90 अर्ब 38 करोड कायम भएको छ। आर्थिक वर्ष 2081-82 को 9 महिनाको आयातलाई आधार मान्दा यो सञ्चेतीले 17.1 महिनाको वस्तु आयात र 14.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिएको छ। अघिल्लो महिनासम्म 17.2 महिनाको वस्तु आयात र 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने अवस्था थियो। समीक्षा अवधिमा चालु खाता 2 खर्ब 10 अर्ब 22 करोड रुपियाँले बचतमा रहेको छ। गत महिनासम्म चालु खाता 180 अर्ब 8 करोडले बचतमा थियो। यस्तै अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 79 अर्ब 83 करोडले बचतमा थियो। त्यस्तै समीक्षा अवधिमा शोधनान्तर स्थिति 3 खर्ब 46 अर्ब 23 करोड रुपियाँले बचतमा छ। फागुन महिनामा शोधनान्तर स्थिति 3 खर्ब 10 अर्ब 37 करोड रुपियाँले बचतमा थियो भने अघिल्लो वर्ष 3 खर्ब 65 अर्ब 16 करोड रुपियाँले बचतमा रहेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र चीन आगामी 90 दिनका लागि ट्यारिफ अर्थात् भन्सार शुल्क स्थगित गर्न सहमत भएका छन्। स्विजरल्यान्डको जेनेभामा 2 दिन भएको वार्तापछि सोमबार जारी संयुक्त विज्ञप्तिमा अमेरिका र चीन आगामी 90 दिनका लागि ट्यारिफ अर्थात् भन्सार शुल्क स्थगित गर्न सहमत भएको घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले चीनसँग 90 दिनका लागि ट्यारिफ स्थगन गर्ने र भन्सार दरमा उल्लेखनीय गिरावट ल्याउने सहमति भएको जानकारी दिनुभएको छ। चीनको वाणिज्य मन्त्रालयले पनि गत अप्रिल 2 देखि अमेरिका विरुद्ध लगाइएको सम्पूर्ण जवाफी ट्यारिफ निलम्बन गरिएको पुष्टि गरेको छ। हाल अमेरिकाले चीनबाट आयात हुने वस्तुहरूमा 145% र चीनले अमेरिकाबाट आउने केही वस्तुमा 125% सम्म ट्यारिफ लगाएको थियो। मन्त्री बेसेन्टका अनुसार दुई पक्षले आफ्ना ट्यारिफमा 115% सम्म कटौती गर्ने सहमति गरेका छन्। बुधबारबाट ट्यारिफ स्थगित हुने निर्णय कार्यान्वयनमा आउने बताइएको छ। चीनको वाणिज्य मन्त्रालयले आगामी दिनहरूमा पनि अमेरिकाले व्यापार सम्बन्धी विषयमा चीनसँग सहकार्य गर्ने अपेक्षा व्यक्त गरेको छ। मन्त्रालयले भन्सार शुल्क कटौती विश्वको साझा हितमा रहेको जनाएको छ। अमेरिका र चीनबीच भन्सार शुल्क स्थगनको खबर बाहिरिएसँगै अमेरिकी डलर र चिनिया युआनको मूल्य वृद्धि भएको छ। डलरको मूल्य पाउन्ड, युरो र जापानी ऐनको तुलनामा बढेको छ भने युआनको मूल्य पनि यी तीन प्रमुख मुद्रासँगै डलरको तुलनामा समेत उकालो लागेको छ।
युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्ने विषयमा छलफल गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई व्यक्तिगत रूपमा भेट्न तयार रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले रुसी राष्ट्रपति पुटिनलाई सम्बोधन गर्दै टर्कीको इस्तानबुलमा म पर्खिरहेको हुनेछु भनेर लेख्नु भएको हो। उहाँको यो पोस्ट एक्समा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई टर्कीमा दुई देशबीच प्रत्यक्ष वार्ताको लागि पुटिनको प्रस्ताव स्वीकार गर्न माग गरे लगत्तै आएको हो। साथै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्तिको लागि युक्रेनसँग प्रत्यक्ष वार्ताको प्रस्तावको जवाब पसिन हो। यसअघि पुटिनले रुस युक्रेन बीचमा दिगो शान्ति स्थापना र युद्धका कारणहरू खोजी गरी समाधानको लागि प्रत्यक्ष वार्ताको प्रस्ताव गर्नुभएको हो। पुटिनले आउँदो बिहिबार इस्तानबुलमा प्रत्यक्ष वार्ताको प्रस्ताव राख्नु भएको हो। वार्ताको मध्यस्थता र आवश्यक समन्वय गरिदिन टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई भनेको पनि पुटिनले जानकारी दिनुभएको छ। जेलेन्स्कीले यसपटक रसियाले कुनै बहाना नबनाओस् भनेर सचेत समेत गराउनु भएको छ। युरोपेली नेताहरूको कीवमा शनिबार इच्छुकहरूको गठबन्धनको नेतृत्व गरेपछि पश्चिमी शक्तिहरूले सोमबारदेखि 30 दिने युद्धविरामको आह्वान गरेका छन्। पुटिनको प्रत्यक्ष वार्ताको प्रस्ताव त्यसपछि आएको हो।
अब पालो खेल समाचारको। भारतीय ब्याट्सम्यान विराट कोहलीले टेस्ट क्रिकेटबाट तत्काल लागू हुने गरी सन्यासको घोषणा गरेका छन्। भारतीय टोलीका कप्तान रोहित शर्माले टेस्ट नखेल्ने घोषणा गरेको केही दिनमै कोहलीले पनि क्रिकेटको 5 दिने खेलबाट बाहिरिने निर्णय गरेका हुन्। इङ्ल्यान्डसँगको 5 टेस्ट सिरिज अघि रोहितसँगै विराटले सन्यास लिएका हुन्। 37 वर्षीय कोहलीले भारतका लागि 13 टेस्ट खेलेका छन्। त्यस शतकसँगै उनले 46.85 को औसतले 9230 टेस्ट रन बनाएका छन्। कोहलीले सन् 2024 को विश्वकप जितेपछि टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन्। उनले एक दिवसीय खेल जारी राख्ने अपेक्षा गरिएको छ। 2011मा वेस्ट इन्डिज विरुद्ध टेस्ट डेब्यू गरेपछि कोहलीले 68 टेस्टमा कप्तानी गरे, जसमा उनले 40 खेल जितेर टेस्टमा भारतको सबैभन्दा सफल कप्तान बने। कोहलीलाई उनको युगका 4 महान ब्याटर मध्ये इङ्ल्यान्डका जो रुट, अस्ट्रेलियाका स्टिभ स्मिथ र न्युजिल्यान्डका केन विलियमसनसँगै राखिन्छ। तर जनवरी 2020 यता उनले 39 टेस्टमा मात्र 3 शतक बनाएका छन्। यस अवधिमा उनको औसत 30.72 छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
वनबाट वर्षेनी 1 खर्ब आम्दानी र झण्डै 10 लाखलाई रोजगारी दिन सक्ने सम्भावनाको सधैँ उपेक्षा। वनबारे राज्यको नीति र प्रतिबद्धता प्रष्ट नहुँदा आम्दानी र रोजगारी गुम्दै।
शक्तिशाली सरकारलाई फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालले टेरेनर। 40 मध्ये 4वटा मात्रै सूचीकृत। सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका अलपत्र।
निहित स्वार्थ र भागबण्डाको राजनीतिले राष्ट्र बैंकको गभर्नर पद नै विवादित। अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मेवारीको राष्ट्र बैंक नेतृत्व नियुक्तिमा घटनाक्रमका चाङ।
आर्थिक वर्षको बजेटको लागि सरकारलाई निजी क्षेत्रको 101 बुँदे सुझाव। निजी क्षेत्रको समस्या समाधान गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता।
प्रतिकूल मौसमका कारण सगरमाथा र कञ्चनजङ्घा लगायत हिमालको आरोहण केही दिनलाई रोकियो। मौसममा सुधार भएपछि मात्रै आरोहण पुनः सुरु हुने।
अमेरिका र चीनबीच 90 दिनको लागि भन्सार शुल्क स्थगित गर्ने सहमति। दुवै पक्षले 115% सम्म कटौती गर्ने। अमेरिकी डलर र चिनिया युवानको मूल्य बढ्यो।
र भारतीय ब्याट्सम्यान विराट कोहलीले टेस्ट क्रिकेटबाट तत्काल लागू हुने गरी लिए सन्यास। इङ्ल्यान्डसँगको 5 टेस्ट सिरिजमा रोहित शर्मासँगै कोहली पनि नखेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।